योगको विषयमा मेरो आफ्नो अनुभूति, अनुभव, जीवन यात्रा सबैको लागि प्रेरणा हुन सक्छ, किनकि म मूलतः चित्रकारको रूपमा विकसित भइरहेको अवस्था थियो जुन बेला मेरो उमेर 16 थियो। भारतमा 6 वर्ष बसियो, विभिन्न गुरुहरूसँग सङ्गत गरियो र त्यसै क्रममा जे जति कुरा सिक्यौँ ती सिकेका सारा कुरा नेपाल फर्केपछि आनन्द योग केन्द्र नामक 2043 सालमा हामीले एउटा संस्था स्थापना गऱ्यौँ।
यो हाम्रो सभ्यता संस्कृतिसँग जोडिएको हाम्रो विषय हो भन्ने कुरालाई हामीले अझै पनि पूर्ण रूपमा हाम्रो समाजमा बुझाउन सकिरहेका छैनौँ।
ध्यानबाट समाजलाई बदल्न सकिन्छ भन्ने सोचका साथ अगाडि बढिरहनुभएका सबै योग, ध्यान र मनोक्रान्ति र सिङ्गो समाजको मनोभावलाई स्थायी शान्तितर्फ रूपान्तरण गर्ने अभियानमा जुट्नुभएका सबै विद्वत।
योगको विषयमा मेरो आफ्नो अनुभूति, अनुभव, जीवन यात्रा सबैको लागि प्रेरणा हुन सक्छ, किनकि म मूलतः चित्रकारको रूपमा विकसित भइरहेको अवस्था थियो जुन बेला मेरो उमेर 16 थियो। तर परमात्माको योजना अर्कै थियो। म आफै पनि महान चित्रकार बन्ने भिजन बोकेर बसिरहेको मान्छे। मलाई योग, ध्यान, अध्यात्मसँग कुनै लगाव थिएन। म मार्क्सवादी दर्शनबाट प्रभावित मान्छे, त्यसकारण अध्यात्मसँग, योगसँग मेरो कुनै चासो समेत थिएन। तर मैले भने झैँ परमात्माको योजना अर्कै थियो। मलाई कब्जियत रोग लाग्यो। त्यो कब्ज यस्तो कि 6-7 दिनसम्म दिशा या टोयलेट जान म सक्दैन थिएँ। डाक्टर कहाँ गइन्छ, औषधि खाइन्छ, निको पनि हुन्छ, औषधि छुट्छ, फेरि रोग बल्झिन्छ। त्यसपछि वैद्य कहाँ गइन्छ, औषधि पाचकको रूपमा या कुनै आयुर्वेदिक जडीबुटीको रूपमा प्रयोग गरिन्छ, तर खाउन्जेल निको हुने, त्यसपछि फेरि रोग सुरु हुने। यसै क्रममा भारतीय इन्डियन लाइब्रेरीबाट एउटा किताब मेरो हातमा पर्यो, जीवन और सुख भन्ने, शिवानन्दजीले लेख्नुभएको। त्यसमा लेखेको 3 कुराले मेरो जीवन टर्निङ पोइन्ट बन्न गयो। मेरो जीवनको त्यो घडी टर्निङ पोइन्ट बन्न गयो। उचित आहार, उचित विहार र उचित विचार। 3 किसिमको आहार, विहार, विचार बिग्रियो भने रोग लाग्छ। आहार, विहार, विचार सप्रियो भने रोग भाग्छ। यसले मलाई प्रभावित गर्यो। अनि डाक्टर फुलगेडा सिन्हा, उहाँको योगा एन्ड कमन डिजिज भन्ने किताब किने, त्यसमा कब्जियतको च्याप्टर पढेँ र त्यसपछि घरमा सुरु गरेँ। योग गर्दै जाँदा मेरो यो पुरानो 1 वर्षदेखि मलाई सताइरहेको रोग बिस्तारै कम हुँदै गएपछि बल्ल मेरो आँखा खुल्यो र मैले त्यसपछि योगपछि ध्यान, प्राणायाम सबै किसिमका विधिहरू जुन जुन हात पर्थ्यो, जुन जुन गुरु कहाँ पुग्दा जे जे विद्या प्राप्त हुन्थ्यो सबै ग्रहण गर्दै जाने क्रममा 1 वर्षपछि, यसको फेरि लगभग 1 वर्षपछि ध्यानमा पुगेँ म। र ध्यानको गहराइमा पुग्दा जुन मेरो जीवनमा परिवर्तन आयो, एक किसिमको जुन बोध भयो, जुन जागरण भयो, जुन अहोभावको उद्बोधन भयो, त्यसपछि म पुरानो जिन्दगीमा फर्कन सकिनँ। एउटा चित्रकारको महान कलाकार, महान चित्रकार बन्ने जुन सपना त्यो रूपान्तरित भयो। अनि त्यसपछि भारतमा 6 वर्ष बसियो, विभिन्न गुरुहरूसँग सङ्गत गरियो र त्यसै क्रममा जे जति कुरा सिक्यौँ, ती सिकेका सारा कुरा नेपाल फर्केपछि आनन्द योग केन्द्र नामक 2043 सालमा हामीले एउटा संस्था स्थापना गऱ्यौँ र त्यसमै टेकेर योग काठमाडौँमा बेस्ड भएर हामीले कार्यक्रम चलाउँदै त्यसका पछिल्ला चरणमा मनोक्रान्ति अभियानको रूपमा चलाउँदै आज यो संस्था विश्व परिवारको रूपमा पोखरामा हामीले झन्डै 40-50 रोपनी जग्गाको जमिनमा योगाश्रम, इको स्पिरिचुअल योगाश्रम नामबाट स्थापना गरेका छौँ र जहाँ संसारभरका विभिन्न साधकहरू आउने गर्छन् र साधना गरिरहेका छन्। र त्यो क्षेत्र, जुन क्षेत्रमा हामी पुग्यौँ त्यो पञ्चासे क्षेत्र हो। पञ्चासे क्षेत्रलाई हाम्रो वेदको पाँचौँ जुन मण्डल छ, त्यो पाँचौँ मण्डल त्यहीँ अवतरित भएको, योगीहरूलाई त्यहीँ त्यो पाँचौँ मण्डल बोध भएको भन्ने त्यहाँको किंवदन्ती छ। र एकजना गेरी भन्नेले किताब पनि लेख्नु भएको छ, यो पञ्चासे किन पञ्चासे नाम रह्यो भने यहाँ वेदको पाँचौँ मण्डल यहीँ अवतरित भएको थियो योगीहरूलाई, त्यसकारण यो क्षेत्र ऊर्जा क्षेत्र हो। अनि पञ्चासे पुग्दा मलाई पनि त्यस्तै बोध भयो र पञ्चासेको सेरोफेरो अलिकति पञ्चासेभन्दा अलिकति मुनि जहाँ खोलाहरू फेवातालको मुहानको रूपमा खोला बगिरहेको छ, त्यो ठाउँमा पुग्दा यति अद्भुत फिलिङ भयो। त्यहाँ गुफाहरू छन्, त्यहाँ जङ्गल त हुने नै भयो, खोला छ, हिमाल चारैतिर देखिने र त्यो ठाउँमा बस्दाखेरि पनि मन ध्यानस्थ हुँदै जाने त्यो अनुभूति मैले गरेँ। र त्यसपछि काठमाडौँ छोडेर वानप्रस्थ आश्रमको रूपमा, अब उमेरले पनि वानप्रस्थ आश्रममा जाने बेला हो, त्यसकारण यसलाई ब्याक टु नेचर, नेचरसँग जोडिएर मात्रै अब स्वास्थ्य, शान्ति, आनन्दको यात्रा अघि बढाउन सक्छ यो उमेर 50 नागेपछि भन्ने जुन शास्त्रीय बोध छ, शास्त्रीय अवधारणा छ, त्यसैमा टेकेर हामी अहिले त्यो क्षेत्रमा छौँ। र त्यो क्षेत्र जङ्गल, गुफा, खोला, नाला सबै भएकोले मैले जाँदा जाँदै यहाँहरू सबै योग प्रेमी, योगसँग जोडेका गुरुवरहरू सबैलाई अनुरोध गर्न चाहेँ, एकचोटि यहाँहरू आश्रममा भिजिट गर्नुहोला र हजुरहरूले त्यो जङ्गलमा, त्यो गुफामा जहाँ पुरानो जमानामा ऋषिमुनिहरू साधना गर्थे, त्यस्तै हजुरहरूले पनि आफ्नो आफ्नो जुन जुन विषयमा हजुरको आस्था छ, जुन जुन सिद्धान्तमा आस्था छ, जुन जुन गुरुप्रति आस्था छ, केही छैन। गुरु भनेको शरीर होइन, गुरु भनेको ज्ञानको नाम हो। त्यसकारण गुरु 2 3 4 हुनै सक्दैन, गुरु सबै एउटै हो। त्यसरी बुझेर हामीले त्यो क्षेत्रको, त्यो पञ्चासे क्षेत्रको सदुपयोग गर्न सक्यौँ भने अझै पनि जसरी कुनै बेला वेदको पञ्चम मण्डल त्यहाँ अवतरित भयो, सायद यसपालि पनि वेदका चारवटा वेद त भयो नै, तर ज्ञान प्राप्त भएपछि त पञ्चम वेदको रूपमा हजुरको हृदयमा अवतरित हुने अवस्था हुनसक्छ। त्यसकारण यहाँहरू सबैलाई मैले फेरि पनि स्वागत गरेँ।
यो हाम्रो सभ्यता संस्कृतिसँग जोडिएको हाम्रो विषय हो भन्ने कुरालाई हामीले अझै पनि पूर्ण रूपमा हाम्रो समाजमा बुझाउन सकिरहेका छैनौँ। मान्छे सुखी हुन चाहन्छ, सुखी हुने माध्यम के हो त्यो कुरा पनि हामीले समाजलाई बुझाउन सकिरहेको स्थिति छैन। सुख प्राप्तिका निम्ति अनेकौँ कामहरू गर्छौँ, त्यसले पीडा दुःख मात्रै बढाउँछ। तर हामी आफैले मौलिकताका रूपमा अपनाउन सकिने विषयलाई चाहिँ हामीले अपनाउन सकिरहेको स्थिति छैन। त्यसैले मान्छे सम्पत्तिको आधारमा सुख प्राप्ति गर्न सक्दैन, अरू विषयहरू प्राप्तिका आधारमा पनि मानिसले सुख प्राप्ति गर्न सक्दैन। मान्छेभित्र शान्ति हुनुपर्छ, मान्छे अनुशासित हुनुपर्छ, मान्छेले आफूलाई सुखी बनाउनका निम्ति मान्छे निरोगी हुनुपर्छ।
50औं तलामा बसेर एकदमै रोगले ग्रस्त भएर ऐयार आथु गर्ने मान्छे सुखी हुन सक्दैन। एकदमै धेरै औपचारिक विद्वता हासिल गरेको मानिस पनि रोगी छ भने सुखी हुन सक्दैन। त्यसैले सुख प्राप्ति गर्ने निरोगी भएर हो। निरोगी हुनका निम्ति मान्छेको सबभन्दा पहिले आचरणमा अनुशासन हुनुपर्छ। कति बेला खाने, कति खाने त्यो कुरा पनि जान्नुपर्छ, के के खाने त्यो कुरा पनि जान्नुपर्छ, के के गर्ने त्यो कुरा पनि गर्नुपर्छ, कस्ता काम गर्ने र कस्ता काम नगर्ने, कसरी चिन्तन गर्ने, कसरी अर्काका निम्ति जिउने प्रयत्न गर्ने। अर्काका निम्ति जिउने मानिसले मात्रै सुख प्राप्ति गर्न सक्छ। आफ्नै स्वार्थका निम्ति मात्रै जिएको मानिस उसको विचारगत पक्षबाट ऊ सुखी हुन सक्दैन, त्यसैले उसलाई रोगी बनाउँछ। अर्काका निम्ति जिएर सेवा गरेको मानिस आफै आनन्दित हुन्छ अनि उसलाई सुखै सुख मात्रै प्राप्ति हुन्छ। आज मैले कसैलाई खुसी बनाएँ, आज मैले कसैको सेवा गरेँ, आज मैले एकदमै ठुलो दुःखमा कसैलाई बचाएँ, त्यसले एकदमै धेरै सुखानुभूति दिन्छ। त्यसैले यो सबै कुरासँग मानिसको दैनिकी जोडिएको छ। तर हाम्रो अभ्यास चाहिँ अरू नै ढङ्गले भएको जस्तो देखिन्छ। त्यसैले यो चेतना विस्तार गर्ने, समाजमा यो विषयलाई बुझाउने, समाजमा सुख प्राप्ति यसरी हुन्छ भन्ने विषयलाई विस्तार गर्ने मुख्य माध्यम भनेको हाम्रो शिक्षा प्रणाली हो। त्यसैले चेतना विस्तार गर्ने र विधि अपनाउने दुवै कुरा हामीले सँगसँगै लिएर जान सक्नुपर्छ। चेतना विस्तार गर्ने काम शिक्षाको माध्यमबाट गर्न सकिन्छ, विधि अपनाउने काम हाम्रो स्वास्थ्य संयन्त्रबाट गर्न सकिन्छ। पछिल्लो समय माननीय शिक्षा मन्त्रीज्यू आफै सक्रिय भएर शिक्षासँग स्वास्थ्य जोड्ने कोसिस गरिरहनु भएको छ, संस्कृति जोड्ने कोसिस गरिरहनु भएको छ। हामीले सहकार्य गर्ने हाम्रा जुन अभ्यासहरू छन्, हाम्रा जुन संरचनाहरू छन्, हाम्रा जे जस्ता पाठ्यक्रमहरू विकास हामीले गरेका छौँ, ती सबै कुराहरूसँग यी तिनटै पक्षलाई जोडेर अगाडि लिएर जाने हाम्रो प्रयत्न छ। अघि हरिदाईले भन्नुभएको जस्तो निरोधात्मक क्षेत्रमा काम गर्न जरुरी छ, रक्षात्मक क्षेत्रमा पनि काम गर्न जरुरी छ, पुनर्स्थापनाको क्षेत्रमा पनि काम गर्न जरुरी छ, उपचारात्मक क्षेत्रलाई व्यवस्थित गर्न जरुरी छ। त्यसैले हामीहरू कोही बिरामी भयो उसको उपचार कसरी गर्ने भन्ने बारेमा केही हदसम्म चिन्ता गरेको स्थिति छ, तर बिरामी हुन नदिने भन्ने बारेमा चाहिँ हामीले खासै ठोस काम गर्न सकेका छैनौँ। यसरी नै बिरामी बढ्दै जाने हो भने हामीले उपचार गर्न सक्दैनौँ। त्यसैले स्वस्थ नेपाली स्वस्थ नेपाल निर्माण गर्नका निम्ति मान्छेले रहरले रोग बोकेको हुँदैन, नजानेर बोकेको हुन्छ। कसैलाई पनि क्यान्सर बोक्ने इच्छा हुँदैन, कसैलाई पनि किडनीमा समस्या भएर बाँचिरहने इच्छा हुँदैन। तर क्यान्सर शरीरमा प्रवेश गर्न नदिने कसरी हो त्यो जान्न जरुरी छ। किडनी स्वस्थ राख्ने कसरी हो त्यो पनि जान्न जरुरी छ। मुटु स्वस्थ राख्ने कसरी हो त्यो पनि जान्न जरुरी छ। सुखी हुने कसरी हो त्यो पनि जान्न जरुरी छ। त्यसैले निरोधात्मक क्षेत्रमा हामीले जति काम गर्नुपर्ने हो त्यसको सुरुवात पनि गर्न सकिरहेका छैनौँ। अब रक्षात्मक त्यो अझ हामीले बहसै नगरेको विषय छ। पुनर्स्थापनाको पक्षमा आज मानसिक रोगको समस्याबाट धेरै मानिसहरू ग्रसित भएको स्थिति छ। यो कोलाहल, यो भिडभाड, यो स्वार्थ, यो अस्वस्थ प्रतिस्पर्धाले मानिसलाई मानसिक रूपमा असाध्यै बढी समस्याग्रस्त बनाएको स्थिति छ। त्यसैले यो जटिल जटिल समस्यालाई कुन माध्यमबाट हल गर्न सकिन्छ? यसको उपचारात्मक विधि हामीले अपनाइरहेको सीमाभित्र सीमित हुनु हुँदैन। यसको उपचारात्मक विधि योगसँग जोडिनुपर्छ। यसको उपचारात्मक विधि आयुर्वेदसँग जोडिनुपर्छ। यसको उपचारात्मक विधि वेदसँग जोडिनुपर्छ।
त्यसैले मान्छेको सोच्ने तरिकासँग आज मेन्टल हेल्थको उपचार जोडिएको छ। मान्छे बाँच्ने तरिकासँग मेन्टल हेल्थको उपचार जोडिएको छ। त्यसैले यो सबै विषयलाई कसरी समेट्ने, कसरी मानव जीवनमा लागू गर्ने गरी यसलाई अगाडि बढाउने, यसमा हामी सबैले सहकार्य गर्न आवश्यक छ। हामी योगको पाठ्यक्रम विकास गर्न चाहन्छौँ, तर यसका विधिका बारेमा त्यो रेकग्नाइज हुनु पर्यो, एकरूपता हुनु पर्यो, मतहरू बाजिनु भएन, हाम्रो मौलिकतासँग यो आधारित हुनु पर्यो। हामी सबैले आफ्नो विषय नै सही हो भनिरहेका हुन्छौँ। सबैका विषय जोडेर एकदमै सही विषय कसरी ल्याउन सकिन्छ, त्यस सन्दर्भमा हामीले सहकार्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। योगसँग जोडिएको प्रशस्त लिटरेचरहरू छ, तर त्यसलाई आधिकारिकता कसरी प्रदान गर्ने, त्यो चाहिँ मतलब त्यो हाम्रो मौलिकतासँग जोडिएको हो र यसले मानव स्वास्थ्यलाई कुनै पनि अहित गर्दैन, यो मात्रै अपनाउँदा पनि हामी स्वस्थ हुन सक्छौँ भनेर हामीले सुनिश्चित गर्ने कसरी हो, एउटा मात्रै देशको गाइडलाइन बनाउने कसरी हो, हामी त्यो शिक्षामा प्रवेश गराउन चाहन्छौँ। यसमा शिक्षा मन्त्रीज्यूले पनि धेरै पहल गरिरहनु भएको छ। पाठ्यक्रममा त्यसलाई हामीले बुझिने ढङ्गबाट त्यसलाई समावेश गर्न चाहन्छौँ। त्यसको चेतना विस्तार गर्ने, पछिल्लो पुस्तालाई त्यो बारेमा चेतनशील बनाउने, त्यसको मुख्य माध्यम नै हाम्रो शिक्षामा त्यसलाई प्रवेश गराउने हो। त्यसैले हामीले त्यसको आधिकारिक पक्षलाई सबैले स्वीकार्ने स्थिति बनाएर नेपालको शिक्षामा त्यसलाई व्यवस्थित ढङ्गबाट अनिवार्य रूपमा पढ्नुपर्ने विषय बनाएर प्रोफेसनलिजम विकास गर्ने गरी त्यसलाई प्रवेश गराउन चाहन्छ। त्यसमा यहाँहरूले काम गरिरहनु भएको छ, यहाँहरू त्यसका बारेमा जानकार हुनुहुन्छ, यहाँहरू त्यसका बारेमा विद्वान हुनुहुन्छ, विज्ञ हुनुहुन्छ। हामी औपचारिक समिति नै बनाएर त्यसमा काम गर्न तयार छौँ। त्यसपछि निरोधात्मक क्षेत्रमा काम गर्ने गरी हामीले स्वास्थ्य मन्त्रालयमा एउटा नीति बनाउन खोजिरहेका छौँ। हाम्रा 5 तहका अस्पताल छन्, सबै अस्पतालले उपचारात्मक क्षेत्रमा मात्रै काम गरिरहेको स्थिति छ। हामीलाई स्वास्थ्य चौकीमा पनि एमआरआई चाहिएको छ, हामीलाई स्वास्थ्य चौकीमा पनि सिटी स्क्यान चाहिएको छ। त्यो सम्भव छैन। हामीले सबै ठाउँमा वीर हस्पिटल पुर्याउन सक्दैनौँ। त्यसैले स्वास्थ्य संस्थाको नयाँ जग खन्नुभन्दा भएका स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित गर्ने विषय पहिलो प्राथमिकतामा पर्नुपर्छ। त्यसका लागि 5 तहका अस्पतालमध्ये कुनै एउटा तहको अस्पताललाई निरोधात्मक क्षेत्रमा काम गर्ने अस्पतालका रूपमा हामीले डेडिकेटेड निरोधात्मक क्षेत्रमा काम गर्ने अस्पताल यो हो भनेर भन्न जरुरी छ। जसले योग सिकाउँछ, जसले आयुर्वेदको बारे महत्त्व बुझाउँछ र आयुर्वेद उपचार प्रणाली विकसित गर्छ र एलोपेथिक क्षेत्रमा पनि खोप दिने, खोप सङ्ग्रह गर्ने अथवा व्यक्तिलाई रोगबाट कसरी बच्न सकिन्छ भन्ने कुराको चेतना विस्तार गर्ने काम अब 5 तह मध्येको एउटा अस्पतालले गर्नुपर्छ भनेर त्यसका बारेमा हामीले बहस गरिरहेका छौँ। अघि हरिदाईले भन्नुभएको जस्तो अस्पतालमा अब योग उपचार युनिट राख्ने व्यवस्था गरिदिनुहोस् भनेर उहाँले भन्नुभयो। अब अस्पतालमा काउन्टर बढाउनु पर्नेछ, अस्पतालमा बिमाका निम्ति छुट्टै रजिस्ट्रेसनको युनिट बनाउनु पर्नेछ, अस्पतालको फार्मेसीमा बिमाको कार्डबाट औषधि दिने व्यवस्था गर्न छुट्टै युनिट बनाउनु पर्नेछ, अस्पतालमा आयुर्वेदको पनि एउटा उपचार र औषधि बिक्री केन्द्र बनाइदिनु पर्यो भनेर भन्नुभएको छ। त्यसैले एउटै अस्पतालमा यी सबै कुराहरू गर्न सकिन्छ भन्ने मलाई लाग्दैन। त्यसैले योगा उपचारको निम्ति छुट्टै अस्पताल बनाउने व्यवस्था गर्न जरुरी छ भन्ने मलाई लाग्छ। तर त्यसले के गर्छ, त्यसको प्रोसेस के हो, त्यसमा कसरी एकरूपता कायम गर्ने, राज्यले बनाउने एउटा स्पष्ट नीति जसमा सबैको सहमति छ, जो वैज्ञानिक पनि छ, जो आवश्यक पनि छ, जसले निरोधात्मक क्षेत्रमा एकदमै ठुलो योगदान पुर्याउन सक्छ। त्यस्तो योग नीति हामीलाई आवश्यक परेको छ। त्यो भयो भने हामीले शिक्षा मन्त्रालयको माध्यमबाट, स्वास्थ्य मन्त्रालयको संरचनाको माध्यमबाट हामीले त्यसलाई लागू गर्ने स्थिति बन्न सक्छ भन्ने मलाई लाग्छ। त्यसैले आजको यो पावन दिनमा हामी त्यस निम्ति सहकार्य गर्न म अनुरोध गर्न चाहन्छु। यसको चेतना दिन प्रतिदिन विस्तार भएर गएको स्थिति छ, तर यो एकीकृत हुन सकिरहेको छैन। यसको विधि प्रोसेस के हो, त्यसको समग्रतामा त्यो एकीकृत प्रणालीमा ढाल्ने कसरी हो, त्यो कुरामा हामीले काम गर्न जरुरी छ भन्ने मलाई लाग्छ। नेपालको आयुर्वेद क्षेत्रलाई योसँग जोड्नुपर्छ। यो औषधि को विषयसँग पनि यसलाई जोड्नुपर्छ। अनि योग अभ्यासको विषय औषधि हो, यो शारीरिक तन्दुरुस्तीका लागि, शारीरिक स्वस्थताका लागि यो एउटा औषधि हो। त्यसैले यो चाहिँ विद्यालय तहमा यसलाई कुन विधिबाट लिएर जाने, मिडियामा यसलाई कसरी कुन विधिबाट लिएर जाने, राज्यका संरचनाहरूले यसलाई चाहिँ प्रचार गर्ने, लागू गर्ने, संस्थागत ढङ्गबाट विकास गर्ने तौर तरिका के हो, त्यसमा हामीले एउटा नमुना तयार गरौँ, त्यसलाई लागू गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यस निम्ति सहकार्य गर्न हामी तयार छौँ। आज योग दिवसको अवसरमा हामीले यही सङ्कल्प गरौँ। हामीसँग यसका विद्वानहरू प्रशस्त हुनुहुन्छ, ठुलो जनशक्ति छ। आज हरेकले आफ्नो जीवनमा यसलाई अपनाउन खोजिरहेको जस्तो देखिन्छ। त्यसैले यो चाहिँ बुद्ध नेपालमा जन्मिनु भएको हो भन्ने कुरा जस्तै योग नेपालको हो। आज धेरै मान्छे नेपाली पनि थाइल्यान्ड जानुहुन्छ, थाई मसाज गरेर आउनुहुन्छ, चाइना जानुहुन्छ, चाइनिज मसाज गरेर आउनुहुन्छ, जापान कोरिया जानुहुन्छ। हामीले विदेशीलाई नेपालमा योग गराउन किन नसक्ने? हामीले ठमेलमा नेपाली योग सेन्टर खोल्न किन नसक्ने? यसलाई पुँजीसँग, स्रोतसँग, यसलाई आम्दानीसँग किन नजोड्ने? योग टुरिज्म नेपालमा विकास गर्न किन नसक्ने? त्यसैले त्यो ढङ्गबाट यो आध्यात्मिक कुरा मात्रै होइन, आध्यात्मिक कुरा त जुनसुकै पनि हुन्छ, यो आर्थिक कुरा पनि हो, यो संसारलाई आकर्षित गर्ने कुरा पनि हो। नेपालमा गयो भने योग विधि सिकेर आउन सकिन्छ, जसलाई आफ्नै जीवनमा अपनाउन सकिन्छ भनेर अमेरिकाको मान्छे यहाँ आउने स्थिति पनि बनाउन सकिन्छ। योग प्रशिक्षण लिन, जान्न, सिक्न नेपाल जानुपर्छ। त्यसैले नीतिगत पक्षमा यसलाई त्यो ढङ्गबाट समावेश गर्ने गरी हामी अगाडि बढौँ। त्यसका निम्ति हामीलाई चाहिएको कन्टेन्ट हो। यसमा हरेक मान्छे आस्तिक हुन्छ, हरेक मान्छे आध्यात्मिक हुन्छ, हरेक मान्छेलाई सुख चाहिएको छ, हरेक मन्त्रीले देशमा केही राम्रो गरौँ भन्ने चाहेको हुन्छ, तर चाहेरै पनि त्यसअनुसारको ज्ञान हुन्छ भन्ने हुँदैन। त्यसैले हामीलाई कन्टेन्ट आवश्यक परेको छ। त्यस निम्ति हामी यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ र नेपालमा एउटा स्पष्ट यसको विधि बनाएर अगाडि बढौँ। विकासानन्द जो हामी धेरैले चिनेका छौँ, आज सम्मानित पनि हुनुभएको छ। उहाँलाई यति मात्र होइन, एकदमै धेरै ठुलो चाहिँ संसारमा ख्यातिप्राप्त विद्वान हुन सक्ने क्षमता उहाँमा छ। हाम्रो भानुदाई पछिल्लो समय शैक्षिक क्षेत्रबाट योगको क्षेत्रमा आउनुभएको छ। नेपालमा ठुलो विख्याति उहाँले कमाउँदै हुनुहुन्छ अथवा उहाँको उचाइ यो क्षेत्रमा धेरै बढेर गएको छ। थुप्रै यहाँ त्यस्ता विद्वान अग्रजहरू हुनुहुन्छ। म तपाईँहरूलाई सम्मान व्यक्त गर्दै तपाईँहरूसँग सहकार्य गर्ने प्रतिबद्धता होइन, सहकार्य गर्न पाउने अवसर मिल्नेछ भन्ने आशा राख्दै आज योग दिवसको अवसरमा हामी सबैले आफ्नो जीवनमा योग अभ्यासलाई कार्यान्वयन गरौँ, पालना गरौँ। यो हाम्रो मौलिकतासँग जोडिएको छ, यो अनुशासनसँग जोडिएको छ, यो नैतिकतासँग जोडिएको छ। अनुशासन र नैतिकता नभएको समाजले विकास गर्न सक्दैन। त्यो कुरालाई मनन गरेर हामीले यसको वृद्धि विकासका निम्ति आफ्नो क्षेत्रबाट काम गरौँ।
ध्यानबाट समाजलाई बदल्न सकिन्छ भन्ने सोचका साथ अगाडि बढिरहनुभएका सबै योग, ध्यान र मनोक्रान्ति र सिङ्गो समाजको मनोभावलाई स्थायी शान्तितर्फ रूपान्तरण गर्ने अभियानमा जुट्नुभएका सबै विद्वत व्यक्तित्वहरू र यस कार्यक्रमलाई भव्यताका साथ सफल गराउन उपस्थित हुनुभएका सबैलाई म करिब करिब यहाँहरूले 3 घन्टा यस कार्यक्रममा बिताइसक्नु भएको छ। हाम्रो कार्यक्रम सबैको कार्यक्रमलाई सफल बनाउने हुने सबैप्रति म हार्दिक नमन गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग, यो मूल आदर्श वाक्यसहित आज हामीले यो कार्यक्रम सम्पन्न गरेका छौँ। दिवसहरू एक दिन आउँछन्, वर्षमा एक दिन आउँछन्, तर हामीले यो दिवस मनाइरहँदा यसले आजको एक दिनलाई मात्रै सम्झिने होइन। यो दिनले हामीलाई हाम्रो दैनिक जीवनमा योगलाई ग्रहण गर्ने गरी अगाडि बढाउनका लागि यो दिनले प्रेरित गरिरहेको छ भन्ने मैले ठानेको छु। र आज हामीलाई त्यस दिनतर्फ प्रेरित गराउनुहुने नेसनल योगा प्रोटोकल मार्फत आफ्नो कार्यक्रम प्रस्तुत गर्नुहुने त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरू, विद्यालयका विद्यार्थीहरू, काठमाडौँ विश्वविद्यालयका विद्यार्थीहरू, प्राविधिक शिक्षालयका विद्यार्थीहरू, मलखम योगका प्रशिक्षकहरू र आज यहाँ प्रस्तुत गर्नुहुने प्रस्तोताहरू, ओसो योगको तर्फबाट आफ्नो विचार प्रस्तुत गर्नुहुने योग गुरु, स्वजागरण ध्यान विधिका बारेमा आफ्ना प्रवचन दिँदै हामीलाई प्रेरित गर्नुहुने एलपी भानु शर्मा, म सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी भनिरहेका छौँ, हामी मुलुकलाई समृद्धितर्फ लैजान्छौँ। समृद्ध नेपाल, सुखी नेपाली हामीले राष्ट्रिय लक्ष्यको रूपमा स्वीकार गरेको कुरा हो। यसका लागि अब हामी कसरी अगाडि बढ्ने भन्दा, जब व्यक्ति स्वस्थ हुन्छ, जब समाज निरोगी हुन्छ, अनि हामीले समृद्धि प्राप्त गर्छौँ। त्यसैले हामीले भनेका छौँ, शिक्षा र स्वास्थ्य आजको प्रमुख। हामी सबैले शिक्षा र स्वास्थ्यलाई प्रमुखता दिएर, प्राथमिकता दिएर अगाडि बढ्यौँ भने मात्रै हामीले मुलुकलाई समृद्धितर्फ लैजान सक्छौँ। त्यस शिक्षाको माध्यमबाट हामीले हिजोदेखि समाजलाई जागरण गऱ्यौँ, तर अब पुगेन। हरेक व्यक्ति आफैमा जागरुक हुनु पर्यो। त्यो जागरुकताका लागि योग र ध्यान आवश्यक छ। जुन कुरा हिजो हाम्रो सभ्यता थियो, हाम्रो हिजो समाजको पर्याय थियो, हाम्रो देशको पहिचान थियो, तर बीचमा हामीले त्यसलाई समात्न सकेका थिएनौँ, त्यसलाई हामीले छोड्दै गएका थियौँ। आज हामीले भनेका छौँ, हाम्रो हिजोको सभ्यता होइन, हाम्रो सभ्यतालाई हामीले चिन्नुपर्छ, हाम्रो पहिचानलाई हामीले परिचित गराउन सक्नुपर्छ। त्यसको सुरुवात देशबाटै गर्नुपर्छ। त्यही दिनको रूपमा आजको दिनलाई हामीले स्वीकार्नुपर्छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 72 सालदेखि यसलाई मनाउने अभियानका रूपमा राखे पनि हामीले यो दिवसलाई मनायौँ, हामीले केही पाठ्यक्रम निर्माण गऱ्यौँ, तर हामीले यसलाई कक्षा कोठा र विद्यार्थीको जीवनसँग जोड्न बाँकी छ। आज हामी सङ्कल्प गरौँ, अब हामीले योगलाई विद्यार्थीको जीवनसँग जोडौँ, हरेक विद्यालयको अभ्याससँग जोडौँ र हाम्रा विद्यार्थीका क्रियाकलापसँग जोडौँ, जसले गर्दा हामीले संस्थागत विद्यालय अथवा समृद्ध भएका विद्यालय मात्र होइन, सार्वजनिक विद्यालयहरूमा पढ्ने विपन्न विद्यार्थीहरू जसको मनोविज्ञान र मनोबललाई बढाउनका लागि पनि यो योग र ध्यानले हामीलाई प्रश्रय गरोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र म त्यसका लागि अब हामीले आउने सेसनबाट हाम्रा अभ्यासहरू सुरु गर्नुपर्छ, त्यस काममा लाग्नुपर्छ, त्यसप्रति सङ्कल्परत भएर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अगाडि जानुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध भएको कुरा पनि म आजको यस कार्यक्रममा यहाँहरूको बिचमा राख्न चाहन्छु। प्रमुख वक्ता डाक्टर हरि पोखरेल आजको हाम्रो कार्यक्रममा प्रमुख वक्ताको रूपमा हुनुहुन्थ्यो। उहाँले धेरै विचारहरू व्यक्त गर्नुभएको छ, खास गरी स्वास्थ्यसँग कसरी जोड्ने, शिक्षा र स्वास्थ्य दुईटा महत्त्वपूर्ण आजको महत्त्वपूर्ण विषय हुन्। त्यो राज्यका लागि पनि आज सुदृढ गर्नुपर्ने विषयका रूपमा शिक्षा र स्वास्थ्य रहेको छ। आज पनि हामीले कसैलाई सोध्यौँ, गाउँमा गयौँ भने आवश्यकता के छ भन्यो भने राम्रो पढ्न पाउने र मैले यहीँ राम्रो ढङ्गले म स्वस्थ हुन पाउने अवस्था हो भने म बसाइँ सर्दिनँ भन्ने नागरिकहरू थुप्रै हुनुहुन्छ। आज बसाइँ सराईको मुख्य कारण भनेको शिक्षा र स्वास्थ्य बनेको छ। त्यसैले शिक्षा र स्वास्थ्य बीचको तादात्म्यताले मात्रै हामीले समृद्ध समाजको निर्माण गर्न सक्छौँ। आज हामीले भनिरहेको स्वास्थ्य खास गरी उपचारात्मक हिसाबले मात्र अगाडि बढिरहेको छ। जब बिरामी हुन्छौँ उपचार विधि हामी खोज्छौँ, तर बिरामी हुन नदिनका लागि हाम्रो चेतना जरुरी छ। त्यसका लागि शिक्षाले काम गर्नुपर्छ। बिरामी हुन नदिनका लागि हाम्रो दैनिक जीवनमा सक्रियता जरुरी छ, त्यसका लागि हाम्रो योगले काम गर्नुपर्छ। त्यसले गर्दा शिक्षासँग योग नजोडिकन हामीले समाजलाई समृद्ध बनाउन सक्दैनौँ। त्यसैले अहिले भर्खरै हामीले अब स्वास्थ्य शिक्षा जुन स्वास्थ्य मन्त्रालयसँग अस्ति मात्रै हामीले भनेका छौँ, स्वास्थ्य शिक्षालाई अब हामीले कम्प्रिहेन्सिभ शिक्षाको रूपमा विकास गर्नुपर्छ। त्यसमा हामीले स्वास्थ्यसँग सम्बन्धित भएर मात्र होइन, जीवनसँग जोडिएर स्वास्थ्यलाई बुझ्नुपर्छ भन्ने आधारमा हाम्रो पाठ्यक्रम निर्माण गर्नुपर्छ भनेर हामी तयारी गर्दैछौँ। र दुईटा मन्त्रालय बिचमा हामीले एउटा संयुक्त टिम बनाएर काम गर्ने गरी हामीले कार्य प्रारम्भ पनि गरिसकेका छौँ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने धेरै काम गर्न बाँकी छ। अहिले हामीले अभ्यासको रूपमा मात्र ग्रहण गरिरहेको योगलाई अब हामीले जीवनमा ग्रहण गर्नुपर्ने र त्यो कुरा विद्यालय तहबाटै हामीले सुरु गर्नुपर्नेछ। हरेक साना विद्यार्थीहरू अघि पनि यहाँ प्रस्तुत गर्नुभयो, साना हाम्रा नानीहरू जसले यहाँ हाम्रो बिचमा राखिसक्नु भएको छ, देखाइसक्नु भएको छ, उहाँहरूको जीवनमा उहाँले ग्रहण गरिसक्नु भएको छ, त्यसलाई हामीले अब पाठ्यक्रममा एउटा पाठ्यपुस्तकबाट मात्र होइन, शिक्षकहरूलाई पनि हामीले योगसँग जोडेर शिक्षकहरूलाई पनि योगाभ्यास गराउँदै उहाँहरूलाई पनि शिक्षा क्षेत्रमा लाग्दाखेरि पनि मैले सम्मान प्राप्त गर्छु भन्ने कुराको मनोविज्ञान विकास गर्नका लागि पनि योग आवश्यक छ। त्यसैले म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने शिक्षकहरूको पाठ्यक्रम हामीले जुन बनाउँछौँ तालिमको पाठ्यक्रम, यसमा पनि अभ्यास मात्र होइन, कसरी सिकाइयो भने, कसरी हामीले विद्यार्थीहरूलाई यसमा अभ्यासमा लगाइयो भने विद्यार्थीहरू यसप्रति प्रेरित हुन्छन् र उनीहरूको जीवनको रूपमा यसलाई ग्रहण गर्छन् भन्ने कुरामा समेत हामीले शिक्षकहरूलाई पनि सिकाउन जरुरी छ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भन्दा विद्यार्थीको पाठ्यक्रम, शिक्षकहरूको पाठ्यक्रम र हाम्रो जीवन सञ्चालनको तरिकाका रूपमा योगलाई विकास गरेर अगाडि बढौँ।